काट्नु पर्यो। मेरो पाहुनाहरू पनि छ अनि यसो।
चिकन तन्दुरी हुँदैछ होइन।
तिमी लेग पिस खाने रे?
हजुर। मेरो लेग पिस छ कि छैन?
घिउ यसरी बिलाउँदैछु, भात पनि उम्लिँदैछ।
माथि त्यो तल्लो त्यो।
खुट्टा पनि पर्छ नि।
कहिले कहिले बिग्रेछ ल।
यो भाइको होला।
अर्को है, सबै पोलिदिउँ न।
छिट्टो गर। यत्रो हुने रहेछ यो त बिरालो त। यो बढ्दैन।
लगाइदिएर भात हुन्छ।
ल, 5 नम्बर।
6 गते चाहिँ राँगाहरू काट्ने सल्लाहहरू गऱ्यौँ। अनि 7 गते हाम्रो बिउमा बाजेको दाजुको चाहिँ छोरीहरूको चाहिँ चुलाबाट
हाम्रो मोर्चाहरूले चाहिँ भेट्नु भएछ एक दुईवटा। ए, पठाउनु भएको रहेछ।
हाई एभ्रिवान, नमस्ते तपाईँहरू सम्पूर्णमा। तपाईँलाई फेरि पनि स्वागत छ आज नयाँ दिन र मेरो नयाँ भ्लग भिडियोमा। अब तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु है त। सो गाइज, अनि आजको भिडियो चाहिँ मेरो ठ्याक्कै घरभन्दा अलिकति मास्तिरबाट गरिरहेको छु मैले चाहिँ होइन, टक्क लगाएर चाहिँ चट्ट। एन्ड म भने चाहिँ अहिले घाँस काट्नु आइरहेको छु। मेरो सुरुवात चाहिँ घाँसबाट भइरहेको छ है त आज चाहिँ होइन, टक्क लगाएर ठ्याक्कै म घाँसको फेदीमा आइसकेको छु, यहाँनिर गगन झार लानुपर्ने छ आज भने चाहिँ एक भारी। अनि घरतिर कामहरू आज थुप्रै नै छ है, देखाइहाल्ने छु। टक्क हाइलाइट्स र थम्बनेलबाट पनि तपाईँले थाहा पाइसक्नु भएको छ होला के कस्तो हुनेवाला छ भन्ने कुराहरूमा चाहिँ आजको भिडियो चाहिँ। सो र मेरो ब्याकग्राउन्ड देखिरहेको चाहिँ मेरो गाउँ, मेरो मावला गाउँहरू ट्याक्क लगाएर देख्न सक्नुहुन्छ है। पारी पारी पानी पर्ला कि जस्तो पनि छ, वेदर निकै, मौसम निकै गडबड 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 हुँदैछ होइन, सरर हावा चलिरहेछ। ल गाइस, म चाहिँ घाँस पुऱ्याएर निक्लेँ है। बोजू चाहिँ यहाँ काट्दै हुनुहुन्छ। अलिक धेरै नै झारेछु कि घाँस मैले, डोरी पुगेन क्या। बोजू यहाँ अम्लिसो काट्दै हुनुहुन्छ। बोजू पनि धेरै नकाट्नु भन्नु पऱ्यो, धेरै झारेछु मैले। राम राम राम। ऊ माथि हाम्रो सोल्टीहरूको रहेछ यहाँ। घुरान गोरा चाहिँ हरियो देखिरहेछ। ए टन्नै रहेछ फेद काट्नु, घाँस पुरा सक्नुहुन्छ बोजूले पनि यहाँ। यो चाहिँ अम्लिसो अब अर्को आगो अनुसारको लागि राम्रो पलाउनुपर्छ, त्यही भएर यसरी काट्नुपर्छ है। मुलुल के बनाउँदै मैले काटेर यता फालिदिएको है, यतापट्टिको पल्लो पनि राख्दै यसरी काट्नुपर्छ अम्लिसो चाहिँ। घाँस चाहिँ यो आगोको लागि मजाले पलाउँछ। यसो भयो, यसो गऱ्यो भने चाहिँ नभए पलाउँदैन राम्रो फेरि हुन्छ। छोप नि अगाडि तपाईँको उसले बाउलाले। ल हिँड्नु, कताबाट हट्ने? परबाट। एउटा काम पनि सक्यो अब चाहिँ फ्याट्ट लाएर यति भए घाँस भोलिसम्म पुगिहाल्छ। भोलि लागि बाक्चेलीतिर काटौँ जानुपर्ने छ। अघि यस्तो यस्तो घुम्दाखेरि यस्तो पाता थियो कि पिल्छेछ क्या, यस्तोमा यो पातामा पुरा पोल्दैछ क्या। अब त म चिया है, अब दिउँसो पनि चिया।
यहाँ चाहिँ गाउँघरतिर अर्ग्यानिक हुन्छ, रङवाला, सादा रङवाला। मौसम हेर्नु न कस्तो मजाले है, उहाँ पारी पारी घाम लागेको छ, यतापट्टि छैन। अहिले कतिखेर टुप्लुक्क घाम आउँछ, चिस्लिक्क घाम झुल्किन्छ, फेरि ठ्याप्प बादलले छोपिदिइहाल्छ क्या। अहिले यसपालि त चैतमै बर्खा लागेर पछि पानी चाहिएको बेलामा चाहिँ खडेरी लाग्ला जस्तो छ होइन। पिठो कुट्नुपर्ने कतिखेर। यहाँ बाजे बोजू हाम्रो, बोजू सुर्ती खाँदै खाँदै पछि बाजे चिया खाँदै खाँदै हुनुहुन्छ। ट्याक्क नाति बाहिर आँगनमा निक्लेर खाँदैछ नि। चिसो हावामा थाहा छ। ल त्यो कुट्नु पर्छ होला, त्यो त कुट्नु पर्छ होला त्यसलाई त, कि पर्दैन?
धुलो पनि लगाइदिइसक्यो कि।
भयो भयो, खै यो मैले चम्ची लिएको थिएँ त। म काठ भएछ हौ कुटेर टालिएर त।
खोइ त्यो ल्याऊ त।
यो उता दिनु बोजूलाई। ल पिठो चाहिँ कुटिसक्यो, अब मुस्ने कामहरू। टक्क घिउ हालेर मुस्न आँटेको यसलाई चाहिँ।
नाक चिलायो।
यसले पनि खाएको उयो थुक्पा
भाइ दिदीले खाएछ।
देऊ त।
बुजुलाई।
उसलाई पिरो पनि खाँदो रहेछ यसले पनि देऊ।
मेरोमा पिरो त थिएन नि त।
छोरा।
त्यो चाहिँ धेरै हुन्छ होला।
अब चाहिँ खाजा खाएर यो बनाउनु पर्ने।
ल बिक्को त कुच्चिया जस्तो भयो।
टक्क यसलाई मुछेर के उयो हालेको हो बेसार, के हो यो?
होइन, काउलो।
ए यता छ्यामाले यसलाई मुछ्नुहुन्छ, म चाहिँ कुखुरा बनाउनु पर्ने छ है त।
मलाई लागिरहेको क्या, पिरो हुन्छ धेरै भयो।
हो, पिरो भयो भोला त।
घोलेर खाएको।
यहाँ छ जगमा पानी, जगमा यहाँ छ।
पिरो भएन भनेको होइन कान्छा? रोयो कि के हो? बिलेको छैन। खोइ बिल्टा बनाएर हाल्यो नि त बिचमा। अलि सेकाउनु नि।
भाँडा कालो कालो जस्तो छ।
खाना पनि बस्यो है। अब कुखुरा काट्नुपर्ने छ। म चाहिँ मकैको मैजारो,
अर्कोमा
चिनीको अर्को बोतल नि।
चिनी घिउ बिलाएको है,
ल बल्ल झऱ्यो।
झरो ए अब र अर्को है, सबै पोलिदिउँ न।
चिसो नि। टक्कसँग।
घिउ यसरी बिलाउँदैछु, भात पनि उम्लिँदैछ। सेलरोटी घिउमा।
ले छोरा।
यो आखिरी बोतल वेस्ट अब डढ्नु त पुरै डढाइ नै दिन्छु अहिले म।
के?
यहीँभित्रै घिउ है।
ऊ त्यो हुनु लाग्यो होला है डरेर। अब बिग्रिन्छ हो त्यसो भने।
के चाहिँ हुन्थ्यो खै। ल आज ल भाले कुदेर आएको यसको पनि हो कि हो निदान। अब बोजू त हुनुहुन्छ है।
आशा वापस हेमा पर्यो, भाले काट्नु पर्यो। मेरो पाहुनाहरू पनि छ, अनि यसो झोल पिउनु भनेर है नानी हो ल है यहीँ यस्तै गर्ने हाम्रो त चलन छ।
ल गुटुङ टुङ टुङ आगो पनि यत्रो बलिरहेछ है त।
जिङ्गाला यत्रो ठुलो भयो। आज त चिकन तन्दुरी खाने हो। मेरो गाला पोलो। यो त चिकन तन्दुरी भन्यो।
चिकन यसको यो फाल्नुपर्छ,
तातो छ नि।
तातो छ नि हुन्छ।
आगोले मलाई पनि पोल्दैछ।
ओके ल तिमीलाई चाहिँ
Leg piece, leg piece.
अब रङ्गिया गइहाल्यो, बाँधेर गयो
रङ्गिन।
गयो बाह्र छ्या दिमो बुढीले काट्छ।
मेरो लेग पिस छ कि छैन कुकुर?
जाऊ जाऊ
अनि भान्जा होइन, हिजो तपाईँले हानेको बल्छीको माछा दुई तला ढाडमा लागेछ।
जाओस् के जाऊ बोलायो
अघि बाहिर निक्लेर दबाई लगाइमागेर मैले लगाइदिएँ।
दबाई।
तपाईँ माछा
माछा नजानु के दादा?
तर लान्छ दिएको थियो, मनाउँदै होला।
ऊ मेरो लेग पिस, मेरो लेग पिस।
आउँछ आउँछ आउँछ। उसले कुकुर आउँछ।
नजिस्का।
नहाँस्नु कि किन हाँस्नु हो?
खाने कुरा इलाको सोरे बागो बागो बागो
तपाईँले पनि खाएको अरे।
हाम्रो पाहुना पनि आउनु हुँदैछ।
यति मियाको बिके भने मिया
सबैजना है, छेमा मामा उता आवास भाइ अनि हाम्रो बोजूमा आइपुग्नु भएछ।
बोजू, हाम्रो पाहुनाले देख्यो भने रिस उठ्छ।
अब मामाले फालिहाल्यो फेरि।
तल्लो घरमा पारेको छ,
अनि हिजो चाहिँ सिकार खेल्नु गएको थियौँ, उता हाम्रो मोर्चाहरूले चाहिँ भेट्नु भएछ एक दुईवटा, अनि पठाउनु भएको रहेछ।
तल्लो घरमा अन्डा पारेको छ, चोर्नु जानु।
होइन गएको नि।
प्याज आज चाहिँ।
सिद्धो
तल्लो घरमा पारेको छ, तल्लो घरमा
उहाँले सबै सिद्धाइसक्नुभयो। थोरै थियो, त्यो उहाँले सिद्धाइसक्नु।
खाने। शिवदाई भेट्दै निक्लेको म आया ढाड दुखेर फेरि काठ हान्दा माछा
हेलो, के को मिस? काम परेको बेला फोन उठाउँदैन, अहिले मिस भन्छौ।
यो बनाइदिनु पर्ने र
बाबेहरूले ल यहाँबाट मासु रहेछ त।
फुलिरहेछ।
ला हौ।
पोल्नु नि हो त्यसलाई पनि।
अह ल हौ
सोरो खान सक्दैन, फुल्दिनु।
ल हौ,
अहिले पोल्दिनँ है।
खोज्छु चटनी दिनु।
च्याप्ने दिनु हुन्छ च्याप।
इङ्ग्लिसमा के भन्छ केटाले भन्छ
त्यसरी कहाँ पोलिन्छ त्यहाँ राख्नु, मामा दिक्कले पोल्नुहुन्छ।
चार जान्छ र दिन पर्दैन, म
छेतु
त्यसले म खान्छु मात्रै हो।
पोलिन्छु होइन यो।
मासु जस्तो कुरो। के हो?
एकदम।
म त नखाने, म
अहिले नखाने।
के यो अन्डा पकाउने बोजू?
चाहिँ नखाने भात चाहिँ।
अन्डा पकाउने हो?
आया
अर्को बाजेलाई पुऱ्याइदिनु पानी भेटिहाल्ला।
ए पल्टिन्छ दाइ बाजे।
फुटाउनु पर्छ नि।
कहिले कहिले बिग्रिएछ ल, खोल्नुपर्छ भने त्यसो चिन्ता खै।
उता खानु
सानीहरूकोमा एउटा लाइट मैले तल देखिरहेको छु, के बल्दैछ कि बिग्रियो?
होइन,
बाहिरको बोक्रा जस्तो हुँदो रहेछ, कफल हुँदो रहेछ।
चार्ज लगायो भने बल्छ। त्यसको बाबाले फेरि अर्कै खालको ल्याइदिएको छ।
कस्तो
त्यो मसालो मसालो बनाउने
एउटा म लिएर आउनु पऱ्यो भन्दै थिएँ।
लामो छ।
मेरो लाइफ पनि छ।
मलाई त बडीले साह्रै किचकिच गर्छ भन्दै थियो नाति।
खोइ हिजो बस्नेको भयो भने पानी
जङ्गलमा
जङ्गल सिटीमा यो होस् कि होस् भन्छ, त्यसो नगर्नु।
नानी बस्छ भने
जान कि जान भन्नु।
के भने
ए
अस्ति कसले खुट्टामा हिर्काइदिएछ, खर्चाङ खुट्टामा त्यता
ठुला ठुला मात्रै पकाउँछु नि, अब त्यसमा दिनु हुँदैन।
अन्त नानालाई फोन गर्नु त।
त्यहाँदेखि गएको छैन।
सेतो देखिरहेको छ।
कसलाई
छोड्दैन त्यो, यसो लाउनु त होला, ट्याप हिर्काइदियो।
अन्जना
गलेर यो पनि खा बिरालु।
अहिले आएको होला।
त्यो बाहिर खाटमा सुतेको अहिले म पल्टाएर
यत्रो हुने रहेछ यो त बिरालु त।
यो बढ्दैन
यसपालि बिगार गर्दैन है भण्डारहरू धेरै। मैले नै दुईवटा तिनवटा मार भण्डार
त्यसो भए त्यति नै हो,
के गर्ने
अबै अझै एउटा छ।
छ होला नि, जो कोट छ यसमा
अस्ति हाफ हाफ गर्दै थियो यहाँ पर।
पकाउने
भात खान भात खा।
अहिले खानु थपक्क खाना अहिले।
यो भाइको होला।
म खाना भयो भने थोरै चम्ची दिनु न भान्जा।
मेरो
मेरो भान्जा ठिक छ क्या, पा नभेट्ने ग्रुप हो हामी हिजो। सबैले कस्तो छिटो छिरेको क्या मान्छे।
त्यत्रो खाँदैन नि नानी।
तिमीहरू पछि भए हुन्छ।
पछि आमा चार ग्रुप पछि हामी त।
ल खाने
ल होइन, म अहिले खाना खाएर हिँडेको पारि।
हुँदैन त्यति।
हड्डी फुट्टी मेरो दाल बत्ती लगाइदिन्छु यसमा
एकै ठाउँ दिएर
होइन ठिक छ।
त
डल्लो चम्ची ल्याउ त दिकुलाई।
यो गोइपाको को नेता
यो निकाल्नु पऱ्यो भने केले निकाल्दैन।
ओ आयो नि राम्रो छ नि। ऊ
डल्लो र म मासु खान्छु।
संस्कृति अनि माटोको संस्कृति अनि कामको हो भनौँ।
संस्कृति
त्यही लगाइदिनु
डल्लोसँग
भान्जा खाना छिटो खानु, ढिलो भइसक्यो माथि। त्यो नजानु नि।
जाने नि।
जान्छ। अब बाजे जानु सक्दैन
तपाईँलाई राख्नु।
छ कि
सरोज कहाँ बस्छु नि त।
ल
यसपालि यसलाई सिली मसला
रफले चाहिँ मै हेर्छु।
काठमाडौँमै मजा हुन्छ नि त।
यसपालि बोजूसँग साकेला सिक्नुपर्ने छ, एक दुई हप्ता अगाडि, एक हप्ता अगाडि।
तिमीमा लाउने सिली त मलाई सबै आउँछ।
छिटो उफ्रिन्छ सक्नु म उफ्रिन्छु।
काठमाडौँमा हामी कान्छा तपाईँ म होइन, शिवराज डाँडामा
ऊ पर के अरे
अनि आएको।
डाँडामा कस्तो
हर्का दाइ,
यहाँ उता पनि छ यहाँ
तर हर्का दाइले सिली बिर्सिँदो रहेछ नि।
पहिले साँच्चै मसला
कान्छोले फेरि मलाई त नाच्दैन नाच्दैन भनेर जिद्दी गरेको होइन त, नाच्छु भनेर त नाच्छस् त, त नाच्छस् भन्छ, नाचेकै देखाउँदो रहेछ।
नाचेको देखेको छैन र।
यो छिटो
म फेरि कुनै कुरा पनि एकचोटि हेरेपछि
छिटो घुमिहाल्छ र भेट्नै सकिँदैन नि त सिमी। हामी अलिक ढिलो गर्छौँ, ऊ छिटो घुमिहाल्छ। हामी टिप्नु त चार पर्दा उसले टिपिसकेको हुन्छ सिमी।
ल साथीहरू, खाना हामी चाहिँ खानाहरू खाइसक्यौँ होइन। तलबाट माम पनि आउनुभएको छ। अनि अहिले भने चाहिँ फोन चाहिँ म छ्यामालाई छोडिजानु पऱ्यो। हाम्रो अब चाहिँ काम अझै पनि बाँकी छन् चाहिँ थियो, सेल बनाउनु बाँकी थियो। अनि छ्यामाले सेल बनाउनु चाहिँ छ्यामा बोजूहरू चाहिँ म चाहिँ माथि जानुपर्ने छ खालुङटोल, भाइ सल्लाहको लागि निक्लिनु पर्ने। बाजेलाई को निम्तो चाहिँ। अनि बाजे चाहिँ अब बेलुका उकालो ओह्रालो माथि पुग्नुपर्छ नि त, हिँड्न नसक्ने भएर चाहिँ म जानेवाला अहिले चाहिँ। अनि उमेशमा र म चाहिँ हामी चाहिँ निक्लिने होला। र फोन चाहिँ म छ्यामालाई सोधिरहनु पऱ्यो, छ्यामालाई भिडियोहरू गरिदिनु भनेर छोडिरहन्छु होइन। छ्यामाले गएर के कसो गरिदिनुहुन्छ। टक्क लगाएर खाना खाइसक्यो निक्लिन्छौँ है।
भाइले गरिदिनु दाउरा मिलाइदिनु।
मेरो सानो
चिम्टा चाहिएको थियो।
चिम्टा कहाँ पुग्यो? फिफीमा लगाइदिएर
फ्रीमा गएन, प्लास्टिकमा बाँच्यो।
भाँच्नु त
बोकेको छ, त्यो झोला चाहिँ केमा बोकेर लानुपर्छ?
त्यो सानो फिफीमा
पर्दैन।
सबै तुल्टै तुल्टा हुन्छ। त्यो गाडीमा रोटी खाँदै खाँदै बस्छ। तिम्रो त्यतिकै लागि गर्छ, कोही आएर बसिरहेको छ, कोही भिडियो बनाएर। सुँगुरलाई उहाँको लाग्छ फेरि बिर्सिन्छु भने सिसिन। बाहिर के लगाइ लगाएर खान्छ न उसले। त्यो तक्लो पनि लैजाऊ न उता।
आफ्नो आफ्नो मन लाग्छ कति।
चिनी लगाएको कि होइन?
त्यो बनाइरहेको छ, बन्द गरेर बनिरहेको छ, बन्द नगरेको।
बन्द गरेर बनाएको फेरि।
फेरि नाङको सिँगान देखिँदैछ नि। त्यो दाउराको चाहिँ टाढो छ।
त्यत्रो भात खाएर पनि तिनवटा रोटी खाइसक्नु भयो। खाइदियो नि होला।
छिटो जानु भन्दैछ।
म चाहिँ माथि खालुङ गाउँ गएको थिएँ अनि अहिले चाहिँ भर्खरै झरेको, मामाहरूसँग चाहिँ निक्लेको थिएँ। सो म चाहिँ भाइ सल्लाहको लागि निक्लेको थियौँ। अनि माथि चाहिँ भाइ सल्लाह चाहिँ के भयो भने 6 गते चाहिँ रागाहरू काट्ने सल्लाहहरू गऱ्यौँ। अनि 7 गते चाहिँ बिहे होइन, 7 गते चाहिँ छोरीहरूलाई अनुहाउने रहेछ। हाम्रो बाजेको दाजुको चाहिँ छोरीहरूको चाहिँ चुलाबाट निकाल्नु हुने, मतलब चुलाबाट चाहिँ पञ्च उता बिहे कार्य चाहिँ भनौँ न, त्यसको बारेमा छलफलहरू यताउति गर्छ होला भाइ सल्लाह भनौँ। त्यस्तै मा चाहिँ गएर झरिसक्यो अहिले म चाहिँ। अनि रोटी पनि मस्त पाकिसकेको छ ठ्याक्कै अहिले चाहिँ। सेलरोटी राम्रै पकाउनु हुँदो रहेछ रोटी त। ल 5 नम्बर
5 नम्बर
यो उयो हो, यो चाहिँ किन डढाम भएको?
त्यो तेल सकिएको
हैट, रोटी त साथीहरू
खानु है।
कति हो कति,
एउटा पनि खाइन सक्नु रहेछ।
एउटा खानु सकेन, के भएर?
यो बेसी भयो।
घिउ धेर भयो, एक बोतल घिउ हालेको नि त त्यहाँ।
दुई पोका तेलले पनि नपुगेर मै थन्क्याउमा त सुत्छु।
भोलि कुलो खन्नु जानु, कुलो ट्याङ्की सफा गर्नु माथि भएर आउनु।
उँभो पनि जानु अरे हेर त बाउको उँभो त
माथि सक्दै सक्दै तल झर्ने उयो सफा भएको छ अरे नि त अस्ति वैशाखमा।
नसक्ने चाहिँ कहाँ घस्रिनु, नसक्नेले पानी पनि नखानु होला।
500 रुपियाँ जरिमाना नजानेलाई।
पानी चाहिने हो।
साथीहरू आएर पनि रोटी पनि खाइसक्नु आँट्यो एउटा।
छिटो गरेर जानु बिहान।
अनि अब फेरि भोलि पनि माथि सिरान कहाँ पुग्छौँ बोजू, माथिल्लो ट्याङ्की त
सुन्नुभयो?
डोको बन्ने
डोको बन्ने त
डोको बन्नेतिर चाहिँ हाम्रो खानेपानीको ट्याङ्की सफा गर्नु जानुपर्ने छ। अलि चाँडै चाँडै गर्नुपर्ने छ होइन।
सुन्नुभयो आमा? बिहानै जानु।
अनि छ्यामाहरू पनि भोलि टाइमकै निक्लिनु हुने, अब म पनि उता घाँस पो कसले काट्ने नि।
बिहानै।
बोजूले काटिहाल्छु।
म आउँछु, म आइहाल्छु।
त्यही साथीहरू आज चाहिँ अब निकै रात पनि भइसकेको छ होइन।
म आइपुग्यो भने आइहाल्छु।
अब आज हामी छुटिरहेको छौँ। भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? मैले चाहिँ फोन छोडेको थिएँ छ्यामाले यता छ्यामा राति नङ काट्नु हुँदैन हौ। छ्यामा र छ्यामा मम्मी छोरा भएर भिडियो बनाउनु चाहिँ के कस्तो छ है, मैले चाहिँ हेरेको छुइनँ। सो तपाईँहरूलाई के कस्तो लाग्छ त्यसलाई कमेन्ट गर्नु होला। सो अनि त्यही हो, आजको लागि चाहिँ छुटिरहेको छु होइन। सो गुड नाइट पनि सबैजनालाई। So bye bye, bye bye.